हो कहाँबाट सुनाउ म जिन्दगीका कथाहरू। सपनामा पनि मान्छेले हाई हाई गरेको देखिन्थ्यो नि, त्यो एउटा थियो नि समय क्या। सुत्दा पनि म माइक यसरी समाउँछु भनेर त्यो माइक समाउने पोजमा सुत्थेँ क्या म क्या।
राजेश दाइले भने जस्तै चुल्हा जल्नु पर्यो,
दाइले भनेको त्यो एकदम मलाई चित्त बुझ्छ, चुल्हा चाहिँ बल्नु पऱ्यो क्या।
जल्नु पर्यो।
म सम्झन्छु, म 2010 साल, सन् 2010 को जुलाई 5 तारिक युकेमा म अवतरण भएको। न डाँटी भन्दाखेरि मलाई विदेश जाने पटक्कै मन थिएन, पटक्कै मन थिएन। आमाको वचन काट्नु नसकेर म आएको हो। मेरो आमाको पनि चाहना चाहिँ मेरो छोरा युकेमै सेटल होस् भन्ने। दिन पनि सहुला कान्छी ऋण पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला, हो कान्छी झेल पनि सहुला। त्यति बेला सम्झन्छु ठुल्ठुलो स्टेजहरू पाएको रहेछु मैले, जस्तै राजपाल दाईहरू, सबिन राई दाई, धीरज दाई होइन, पार्वती नाना, आभा मुकारुङ नाना, नवरम राई धरानको हुनुहुन्छ जो, उहाँ दाईहरूसँग मैले के अरे त्यो हाम्रो नवीन सङ्गीत यात्रा भन्ने तिर इलाम, धरान, झापातिर म टुर गरेँ, सँगै टुर गरेको छु कि।
ए
कोभिडभन्दा अगाडि त नि विशालजी, मेरो घरमा शनिबार आइतबार त्यो म्युजिक सिक्ने र त्यो कुरा गर्नेको भिड हुन्थ्यो क्या। हाँसो रहेछ माया हजुर, आँसु रहेछ माया हजुर। अग्रजहरूको एउटा गीतहरूलाई विथ लाइभ ब्यान्ड सोलो गायनमा चाहिँ मैले नै सुरुमा गरेँ युकेमा।
ओके।
युकेमा एउटा होम स्टुडियोमा के अरे महिनामा 12वटा गीत रेकर्ड हुनु भनेको त निकै ठुलै मान्नुपर्छ।
भनेको एक्ज्याक्टली बिग थिङ।
म्युजिक कम्पोज गरेको र भोकल आफ्नै भोकलमा भएको गरी 100को हाराहारीमा छ होला मेरो।
100।
देखेर तिमीलाई हेरेर तिमीलाई भन्ने गीतहरू पनि मनपर्छ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो तपाईँले फ्रेममा देखिसक्नु भएको छ, विशाल चौतारी टिभीको पर्दामा चाहिँ म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि युकेको चाहिँ आसफोर्ड केन्टमा रहेको छु र आसफोर्ड केन्टमा चाहिँ एकदमै नेपाली म्युजिकलाई चाहिँ एकदम धेरै धेरै लामो समयदेखि निरन्तर सङ्गीतमा लागिरहनु भएको, नेपाली गीत सङ्गीतलाई चाहिँ इँटा थपिरहनु भएको एक स्रष्टा, एक व्यक्ति तपाईँहरूमा चाहिँ लिएर उपस्थित भएको छु। सो आजको कुराकानी के कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईँहरूले प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। सो यति भन्दै मेरो गेस्ट गङ्गराज राई, जो चाहिँ चर्चित सिङ्गर हुनुहुन्छ, सँगै अनि राम्रो म्युजिसियन पनि हुनुहुन्छ, सँगै गीतहरू पनि लेख्नुहुन्छ, धेरै उहाँको परिचयहरू रहेको छ। सँगै युकेमा रहेपछि सामाजिक कामहरू त छँदैछ, समाजसेवा पनि गर्नुहुन्छ। सो यति भन्दै मेरो गेस्ट गङ्गा सरलाई स्वागत गर्न चाहेँ। स्वागत छ।
हजुर, धन्यवाद विशालजी। तपाईँको यो विशाल चौतारी च्यानल मार्फत मलाई पनि यहाँ देखिने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। र विशाल चौतारीको यो च्यानल मार्फत मलाई हेरिराख्नु भएको, हाम्रो कुराकानीलाई हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि म नमस्कार भन्न चाहन्छु।
ओके, अब हामी प्रपरली आज चाहिँ गीत सङ्गीतको बारेमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ होइन। सुरुवातदेखि अहिलेसम्मको युकेमा डायस्पोरामा रहेर गीत सङ्गीतमा लाग्न कति चुनौतीहरू छ, त्यो चुनौतीहरूलाई हामी आज मजाले निहाल्नेछौँ। सुरुवाती टाइमतिरै म लिएर जान चाहन्छु होइन। नेपाली गीत सङ्गीतमा अब लागेको लामो समय भइसकेको छ तपाईँको। कहाँदेखि कुरा ठ्याक्कै सुरु गरौँ होला? जर्नी।
नेपाली सङ्गीत र मेरो सम्बन्धको विषयमा कुरा गर्दाखेरि अब बेलायतमा मात्रै नभएर नेपालदेखि नै मैले यो नेपाली सङ्गीतमा लागि परेको, सिक्ने क्रम जारी रहेको र अहिले पनि सिक्नै रहेछु। सिक्ने क्रम चाहिँ नेपालदेखि नै भएकोले गर्दाखेरि 2058 सालदेखि चाहिँ मैले औपचारिक रूपमा नेपाली सङ्गीतलाई सिक्न थालेको लगभग भयो नि होइन 20-22 वर्ष, 20-22 वर्ष भयो।
एक्ज्याक्टली।
नेपालमा गरिने भनेको भारतीय शास्त्रीय सङ्गीत मार्फतै म चाहिँ भएँ, सिक्ने क्रम जारी रह्यो। 2058 साल, विक्रम सम्वत 2058 सालमा एसएलसी दिए पछाडि औपचारिक रूपमा मैले सङ्गीत सिक्ने क्रम सुरु गरेको।
त्यो बेला हो, कस्तो थियो त्यो बेलाको सिनारियो होइन? किनभनेदेखि नेपाली गीत सङ्गीत जहिले पनि त्यो टाइमहरू हामीले हेरिरहँदाखेरि सङ्गीत सङ्घर्ष फेरि यो सिकाइ कहिले पनि सकिँदैन भन्छ होइन? यो जर्नी कसरी सम्झिनुहुन्छ?
सुरुमा चाहिँ सायद धेरै जस्तो म मात्रै होइन, धेरै जस्तो कलाकारहरू रहरले लाग्दो रहेछ भन्ने लाग्छ मलाई। केही केही कुराले क्लिक गर्छ अनि धेरै चाहिँ साथीभाइ अनि घर परिवार आफन्तले नै तिम्रो राम्रो छ है यो भनेर सुरुको प्रेरणा चाहिँ र पुस गर्ने चाहिँ घर परिवार र साथीभाइ नै हुँदो रहेछ क्या।
एक्ज्याक्टली।
अनि त्यही सिलसिलामा म पनि चाहिँ नि गाउँमा हुर्केको मान्छे, भोजपुरमा गाउने यसो सानोतिनो कार्यक्रम या चाहिँ घाँस दाउरा होइन पानी लिन जाँदाखेरि गाउने त हो। त्यहाँदेखि हौसिएर आएको काठमाडौँ। सङ्घर्ष त थियो नि, तर जति बेला सङ्घर्ष गरिराखेको भइन्छ त्यति बेला चाहिँ खासै महसुस चाहिँ नहुँदो रहेछ क्या।
एक्ज्याक्टली।
त्यो आफूले इन्ट्रेस्ट ठुलो कुरो रहेछ नि त। आफूलाई इन्ट्रेस्ट छ भने चाहिँ त्यो सानोतिनो कुराहरू पनि दुःख जस्तो नलाग्दो रहेछ क्या, आफूले आफूलाई इन्ट्रेस्ट लागेको विषयमा सङ्घर्ष गर्दा चाहिँ।
नलाग्ने या।
तर अहिले फर्केर हेर्दा चाहिँ भयङ्कर गरेको रहेछु नि दुःख त जस्तो लाग्ने क्या। अब प्राप्ति हुनु नहुनु आफ्नो ठाउँमा छ होइन, सफल असफल आफ्नो ठाउँमा छ, तर नसोचिने
त्यो बेला फेरि केही नसोचिने होइन, त्यो सफलतामा एक दिन त पाइन्छ भनेरै हामी जहिले पनि अगाडि बढिराखेका हुन्छ।
त्यही हो एकहोरो। अब भोजपुर जिल्लामा पहाडमा हुर्केको मान्छे होइन, अल्लारे जीवन बिताउँदै गरेको मान्छे, एक्कासी काठमाडौँ आएर सपनाको सहरमा आएर सपनाको काम थालेको, सजिलो त कहाँ हुनु र, सजिलो थिएन। अब जस्तै बिहान 5:30 5 बजी बिहानको उठेर 6 बजीको क्लास भ्याइन्थ्यो होइन, म्युजिक क्लास। त्यो भनेको डेडिकेसन अहिले सम्झिँदा सानो होइन नि त।
एक्ज्याक्टली।
हिउँदमा त चाहिँ नि त्यो काठमाडौँमा कस्तो हुन्छ होइन, बिहानै 5, 5:30मा हिँड्नुपर्छ, त्यो यतातिर आँखाको परेलामाथि पानी जम्छ नि त्यो चिसोले क्या, हुस्सुले क्या, त्यो मलाई याद आउँछ क्या अहिले पनि क्या।
Yeah, exactly.
म नखीपोट बस्थेँ होइन, अनि मेरो क्लास चाहिँ पहिला चाहिँ लगनखेलमा, त्यसपछि पुलचोकमा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा। अनि सम्झन्छु म त्यो नखीपोटदेखि म हिँडेर हिँडेर जावलाखेल बिहान जान्थेँ। अनि त्यो के अरे मेरो म्युजिक स्कुलमा पुग्दाखेरि अनि यसो गर्दाखेरि पानी जमेको हुन्थ्यो क्या यहाँ माथि क्या।
Exactly.
तर त्यति बेला त्यो दुःख महसुस हुन्थेन क्या फेरि, किनभने त्यो बिचको हिँड्दै गरेको ठाउँ बाटोहरू त्यो हुस्सुहरू भन्दा पनि कति बेला त्यो म्युजिक क्लासमा पुगेर चाहिँ गीत गाउन थाल्नु साथीभाइसँग भेटेर भन्ने हुन्थ्यो क्या, Passion क्या त्यो।
Exactly. The passion.
त्यसले एक किसिमको आफूभित्र पक्का त्यो एउटा चासो छ, इन्ट्रेस्ट छ भने नि त्यो फिजिकल दुःखहरू चाहिँ खासै दुःख जस्तो नलाग्दो रहेछ। तर अब धेरै साथीहरूको धेरै अग्रजहरूको कथाहरू सुन्छौँ नि हामी, मैले काठमाडौँ आएर यो गरिनँ, मैले कोठा पाइनँ, कोठा भाडा तिर्ने पैसा थिएन, मैले ग्यास बाल्ने मेरो मट्टीतेल थिएन होइन, के अरे त्यो चुल्हा बाल्ने स्टोभ बाल्ने भन्ने कुराहरू त्यो चाहिँ भोग्नु परेन मैले। बस्नु खानुको लागि चाहिँ मलाई समस्या थिएन, तर एउटा त्यो फिजिकल आफूले गर्नुपर्ने कुराहरू चाहिँ गरियो, तर त्यसमा चाहिँ दुःख लागेको थिएन।
Exactly.
तर अहिले सोच्दाखेरि त्यो त भयङ्कर गरेको रहेछ नि त।
भयङ्कर, yeah, exactly.
त्यो त्यति नै टाइम र त्यतिको दुःख होइन अरू कुनै टेक्निकल पाटोतिर गरेको भएदेखि आर्थिक रूपमा चाहिँ त्यो स्किल आर्थिक उपार्जनको लागि धेरै काम लाग्दैछ। तर म्युजिक भनेको त एउटा स्किल मात्रै नभएर चाहिँ अहिले चाहिँ अब नेपालमा धेरै व्यावसायिक रूपमा लागिराख्नु भएको छ, त्यो आफ्नो घर परिवार पनि चलिरहेको, चुला पनि बलिरहेको छ। तर अहिले पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने त धेरै कम मात्रै हो नि त व्यावसायिक रूपमा त्यहीँ गरिखाएको त होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि म्युजिक चाहिँ एउटा व्यवसायको रूपमा भन्दा पनि आत्मसन्तुष्टिको लागि गरियो नेपाल रहँदा।
नेपाल रहँदा।
र फेरि त्यसलाई सधैँभरि सबैले आत्मसन्तुष्टिको लागि मात्रै गर्नुपर्छ भन्ने होइन, त्यसलाई त्यो व्यवसाय पनि बन्नुपर्छ। आफ्नो सम्पूर्ण जीवन समय सङ्घर्ष त्यसमै खर्चेको छ भने त त्यही बापत घर पनि चल्नु पऱ्यो नि त, जीवन चल्नु पऱ्यो नि भन्ने हो।
एक्ज्याक्टली। एकदमै राजेश दाइले भने जस्तै चुल्हा जल्नु पर्यो।
दाइले भनेको त्यो एकदम मलाई चित्त बुझ्छ, चुला चाहिँ बल्नु पऱ्यो क्या।
जल्नु पर्यो, बल्नु पर्यो।
हो।
एक्ज्याक्टली। अब समग्र नेपालमा रहँदाखेरिको टाइममा त्यसरी अब गीत सङ्गीतमा लागिरहेको, ठ्याक्कै अब युके आउन पर्यो होइन, गीत सङ्गीतप्रतिको त्यस्तो मोह त्यसलाई चाहिँ अब त्यागेर भनौँ या के भन्छ आत्मसात गर्दै म जुन ठाउँमा जान्छु सङ्गीत त म गरिहाल्छु भन्दै भए पनि यहाँ युके टेक्नुभयो होइन, त्यो टाइमको फिल कस्तो थियो होला?
न डाँटी भन्दाखेरि मलाई विदेश जाने पटक्कै मन थिएन, पटक्कै मन थिएन। खासमा मेरो आमाको वचन काट्नु नसकेर म आएको हो। युके आउनुको पनि एउटा माध्यम मेरो जब बिहेको कुरा भयो, मेरो श्रीमती युकेमै हुनुहुन्थ्यो। अनि बिहे गरिसकेपछि परिवार यतै सेटल हुनुपर्छ भन्ने खालको कुरा आएपछि मेरो आमाको पनि चाहना चाहिँ मेरो छोरा युकेमै सेटल होस् भन्ने, किनभने जीवन चल्नुको लागि, घर चल्नुको लागि त आर्थिक पाटो नै अलिक बलियो हुनुपर्छ भन्ने सायद सोच्नुभयो होला आमाले।
एक्ज्याक्टली, एक्ज्याक्टली।
सायद आमाले मैले नेपालमा भन्दा पनि युकेमै गयो भने यसले चाहिँ अलिक प्रगति, आर्थिक पाटो चाहिँ यसले सुधार्छ कि भन्ने लाग्यो होला।
प्रगति गर्छ। एक्ज्याक्टली।
अनि आमाको धेरै करपछि खासमा म बिहे गरिसकेपछि पनि युके आउँदिनँ, हामी बरु श्रीमती नै आउने जाने गर्छ नि त पनि भने मैले। तर आमाको त्यो अनुरोधलाई मैले नकार्न नसकेर खास आएको चाहिँ हो। अब त्यो मनभित्रको त्यत्रो जुनुन होइन, गाउँदेखि सङ्गीतको सपना बोकेर आएको छु काठमाडौँ।
एक्ज्याक्टली।
त्यति बेलासम्म त म युके आउने बेलासम्म त मैले 8-9 वर्ष त बिताइसकेको थिएँ सङ्गीतमा। शास्त्रीय सङ्गीतमा मैले चाहिँ नि बी म्युजिक गरिसकेको थिएँ, 6 वर्ष कम्प्लिट गरिसकेको थिएँ,
Oh,
6 वर्ष कम्प्लिट गरिसकेको थिएँ कोर्स। अनि त्यसपछि 2-3 वटा म्युजिक स्कुलमा पढाउन थालिसकेको थिएँ।
nice.
आफ्नै गीतहरू हिट नभए पनि, धेरै रेकर्ड नभए पनि स्टेजहरू पाइरहेको थिएँ होइन। त्यति बेला सम्झन्छु ठुल्ठुलो स्टेजहरू पाएको रहेछु मैले, जस्तै राजपाल दाईहरू, सबिन राई दाई, धीरज दाई होइन, पार्वती नाना, आभा मुकारुङ नाना, नवरम राई धरानको हुनुहुन्छ जो, उहाँ दाईहरूसँग मैले के अरे त्यो हाम्रो नवीन संगीतयात्रा भन्ने तिर इलाम, धरान, झापातिर म टुर गरेँ, सँगै टुर गरेको छु कि धीरज दाईहरूसँग एउटा त्यो टिम थियो।
Wow. ए कति सालतिरको कुरा होला यो?
त्यो म यता आएको 10मा भनेपछि 14 वर्ष अगाडिको कुरा, त्योभन्दा 1.5-2 वर्ष अगाडिको कुरा भनेपछि झन्डै 15-16 वर्षको अगाडिको कुरा। त्यो फोटोहरू अहिले पनि छ क्या मसँग।
15-16 वर्ष अगाडि।
धीरज दाई, सबिन दाई र म त्यो धरानमा भान्चोकदेखि तलतिर एउटा एम्बेसडर होटल भन्ने थियो, त्यहाँ राखेको थियो हामीले, त्यहाँ सँगै बसेको थियौँ एउटै रुममा।
वाउ।
अनि इलामको एकदम त्यो क्या के भन्छौँ, इलामको त्यो डाँडामा क्याम्पस छ नि, इलाम क्याम्पसको नाम, त्यहाँनिर त्यसको प्राङ्गणमा कार्यक्रमहरू भएको थियो। लगायतका अरू थुप्रो थुप्रो पूर्वको प्रायः जिल्ला सबै म त्यति बेला प्रोग्राममा हिँडिसकेको थिएँ कि। उता पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, यता धनकुटा, सङ्खुवासभा हुँदै भोजपुर हुँदै सबै घुमिसकेको थिएँ।
वाउ।
तर गीत चाहिँ हिट थिएन। तर एउटा खै किन मलाई दाइ दिदीहरूले, अग्रजहरूले माया गर्ने क्या, चुलो जलिरहेको नै थियो।
चुलो जलिरहेको थियो त्यो बेला त।
उता सोलु हाम्रो दाइ एक दुईजना दाइहरू हुनुहुन्छ, हाम्रो राष्ट्रगानको रचनाकार बाकुल मल्ल दाइहरूसँग त्यतातिर कार्यक्रम, त्यो देश कार्यक्रमहरू पनि बिजी नै थिएँ। अहिले जस्तो सोसियल मिडिया थिएन, देखाउने कुरो थिएन,
थिएन, सबै सर्कलबाट हुन्थ्यो।
सर्कलबाट हुन्थ्यो।
एक्ज्याक्टली।
अनि त्यो तपाईँको के अरे सोसियल मिडिया नभएपछि प्रचार गर्ने, आफ्नो यो गर्दैछु भनेर देखाउने ठाउँ त थिएन। हाम्रो त्यति बेलासम्म छापा पत्रिकाहरूमा आउँथ्यो क्या, साप्ताहिकतिर हाम्रो नामहरू जस आइरहन्थ्यो।
आइरहेको थियो। ओके, अब सबै कुराहरू छोडेर अब युके आइसकेपछिको टाइममा चाहिँ कसरी सङ्गीतलाई चाहिँ अब अगाडि बढाउनु भयो होइन? नेपालमा हुँदाखेरिको एउटा महत्त्वपूर्ण टाइमहरू बित्यो सङ्गीतको, युके आइसकेपछिको, किनभनेदेखि अहिले युकेको लाइफमा नेपाली गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ नि होइन, त्यो सुरुवात तपाईँहरूबाटै I think युकेमा भएको थियो।
हो।
त्यो टाइमहरूलाई अब सम्झिौँ त कस्तो थियो होला?
म सम्झन्छु, म 2010 साल, सन् 2010 को जुलाई 5 तारिक युकेमा म अवतरण भएको। अहिले सम्झिन्छु, त्यो डेटसम्म थाहा छ कि मलाई, किनभने त मैले धेरै मन बलियो बनाएर छोडेर आएको हो नि त नेपाल त, नेपाल छोडेर आएको मान्छे हो नि होइन।
डेढसम्म वा।
मन परेको विषय छोडेर घुम्दै गरेको सपनाहरूलाई थाँती राखेर, मलाई थाहा थियो अब म बेलायत गएपछि म यहाँ जस्तो म्युजिकमा यहाँ जस्तो सक्रिय हुन सक्दिनँ र यहाँ जति मैले गर्न सक्थेँ त्यहाँ हुँदैन भन्ने मलाई थाहा थियो क्या।
सबै कुरा सपनाहरूलाई होइन।
धेरै कुरा मायामा आएको नि त मन बलियो पारेर।
एक्ज्याक्टली।
अनि तर सानोतिनो कार्यक्रमहरू चाहिँ यता पनि भइरहन्थ्यो त्यति बेला पनि। अहिले जस्तो नेपालीको जनघनत्व 24-14 वर्ष अगाडि थिएन नि त यहाँ होइन, सीमित मान्छेहरू थिए।
थिएन।
विशेष गरी हाम्रो आर्मी दाजुभाइहरू ब्याकग्राउन्डकोहरू हुनुहुन्थ्यो, अनि एक्स आर्मी परिवारलाई भर्खर भर्खर होइन यहाँ बस्नु दिएको धेरै भएको थिएन। पहिला 18 वर्षभन्दा तलकोलाई मात्रै, त्यसपछि बढाउँदै बढाउँदै लगेर त अहिले धेरै भएको नि त हामी यहाँनिर। जुलाई 5 तारिक आएकोमा 10को 2010को, अनि त्यसको 5 दिन पछाडि 10 तारिक फोक्सटोन यहाँ केन्टमा एउटा कार्यक्रम भएको थियो। मान्छे धेरै पनि थिएन, 50-60 जना मान्छे हुनुहुन्थ्यो। त्यहाँ एउटा कार्यक्रममा मैले 8-10 वटा गीत गाएपछि
ओके।
अनि त्यहाँ देख्नेहरूले अलिकति त्यति बेला नेपालीहरूको कलाकारहरू विशेष गरी यहाँ बस्दै आउने कमै थिए क्या। अनि उहाँले त्यहाँ देखेपछि मलाई कार्यक्रमहरूमा चाहिँ आएको फर्स्ट 6 महिना 7 महिना चाहिँ निकै बिजी भएँ क्या कार्यक्रमतिरै म होइन।
नाइस। आउने बित्तिकै जे होस् गीत सङ्गीतमा वा कन्सर्ट।
गीत सङ्गीतमा गरियो, कन्सर्टतिर हिँड्यो भनौँ न नेपाली कार्यक्रमतिर।
वाउ।
अनि अब बस्दै बस्दै गएपछि त बानी पर्छ सबै, अब फेरि नर्मल लाग्न थालिहाल्छ नि त। सुरुमा आउँदा त अब पक्का पाहुना कलाकारै भएर बसियो।
सुरुमा पाहुना कलाकार भएर बस्दाखेरि त्यो बेलाको फिल चाहिँ कस्तो आएको थियो होइन? किनभनेदेखि त्यो भइसकेपछि त होइन नेपालभन्दा यहीँ पो सङ्गीतको लागि त ठिक छ क्या हो भन्ने पनि थियो होला नि त होइन?
कार्यक्रम पाउँदाको हिसाबले र आम्दानीको हिसाबले त ठिक थियो क्या सुरुमा यहाँ, तर माहौल थिएन क्या। बुझ्नुभयो नि।
एक्ज्याक्टली।
जहाँको आफै हुने, जहाँको आफै हुने, कार्यक्रम त हुने, आयोजक हुने, दर्शकहरू हुने, तर म्युजिकको कुरा गर्ने मान्छे नहुने क्या।
एक्ज्याक्टली। नहुने। ओके।
अनि त्यसले त एक्लो एक्लो फिल गराउँदो रहेछ क्या। नेपालमा हुँदाखेरि त त्यही साथी सर्कल, बिहान उठेदेखि राति सुत्ने बेलासम्म त्यही सर्कल, सङ्गीतकै सर्कल, सङ्गीतकै कुरा गर्ने हो नि त।
सर्कल थियो, सङ्गीतकै सर्कल थियो नि त।
केही आम्दानी पनि हुन्थ्यो यहाँ सुरु सुरुमा कार्यक्रममा आउँदा, कार्यक्रमहरूमा जाँदा।
एक्ज्याक्टली।
अनि त्यो बिस्तारै बिस्तारै त्यो कार्यक्रम पनि कम हुँदै गयो, किनभने यहीँ बसेपछि त फेरि नर्मल हुँदै गइन्छ नि त हामी, जो पनि त्यही त हो नि, नयाँमा पाहुना।
एक्ज्याक्टली।
अनि न्यास्रोपन क्या, त्यसपछि बिस्तारो न्यास्रोपन लाग्दै गयो क्या, होमसिक भने जस्तो हुन्छ नि, त्यो पो हुँदै गयो क्या मलाई अलिक पछि पछि।
Homesick, exactly. ओके.
त्यसलाई जस मैले पार गर्नु निकै टाइम लाग्यो।
तपाईँले अनि यहाँनिर युकेमा रहेर अब किनभनेदेखि दर्शकहरूलाई अब जानकारी दिनु पर्दाखेरि चाहिँ गङ्गा सरले चाहिँ अब युकेमा गीत सङ्गीत सिकाउने, किनभनेदेखि नेपालमै पनि केही सङ्गीत क्लासहरू उहाँले चाहिँ दिइसक्नु भएको हिसाबले गर्दाखेरि युकेमा पनि त्यो निरन्तरता रह्यो होइन।
छ।
त्यो आर्ट चाहिँ कसरी गरियो र त्यो संयोग कसरी मिल्यो होइन? किनभनेदेखि प्रपरली अहिले पनि I think युकेमा त्यसरी सङ्गीत क्लासहरू हुन्छ भन्ने मलाई लाग्दैन होइन। कि त्यो संयोग र त्यो डिसिजन चाहिँ के?
म धेरै ठाउँ साथीभाइहरूसँग, मिडियाहरूसँग कुरा गर्दा चाहिँ म लक्की छु नै भन्छु क्या विशालजी।
एक्ज्याक्टली।
यो म म्युजिक क्लास यहाँ म खोलेर चलाउँछु यताउति भनेर मैले प्लान गरेको पनि थिइनँ खासै। गीत गाउँदै जाँदाखेरि, स्टेजहरू सेयर गर्दै जाँदाखेरि कुरामा कुरा आउँदा अब बायोग्राफीहरू हुन्छ नि, त्यो सानोतिनो छोटो बायोग्राफीहरू भन्ने यताउतिमा अब सोध्नुहुन्थ्यो र एङ्करहरूले मैले भन्ने गर्थेँ, म्युजिक सिकाउँदै पनि मैले चाहिँ नि नेपालमा यति सिकेर आएकोले गर्दाखेरि भन्दैपछि त्यो सुनेर कुरामा कुरा आउँदाखेरि सिक्नको लागि इन्ट्रेस्टेडहरूले चाहिँ मलाई खोजेर आउनुभयो क्या।
कुराले चाहिँ ओके।
तपाईँले सिकाउनुहुन्छ भनेको सुनेको, लु हामीलाई चाहिँ नि क्लास लिइदिनु पऱ्यो, गराउनु पऱ्यो, सिकाउनु पऱ्यो तपाईँको टाइममा भनेपछि। अनि मैले सुरु सुरुमा चाहिँ तपाईँहरूको 4-5 जना 5-6 जनाको ग्रुप बनाएर आउनुहोस् न त, एकजना एकजनालाई टाइम दिनु त गाह्रो हुन्छ, एउटा तपाईँहरूलाई 6 जना बनाएर आउनुभयो भने 2 घन्टा टाइम दिउँला होइन, या चाहिँ 1 घन्टा टाइम दिउँला हप्तामा, त्यति त गर्न सकिन्छ भनेपछि चासो हुने मान्छेहरूले खोज्दै आउनुभयो क्या।
गाह्रो हुन्छ।
मैले आफै इस्टाब्लिस गरेको भन्दा पनि अरूले गराइदिएँ कि सिकाउनुमा चाहिँ।
सङ्गीतको त्यसपछि चाहिँ सङ्गीतको एउटा माहौल प्रपरली हुन थाल्यो नि त होइन?
बन्यो बन्यो।
होइन, गीत सङ्गीतकै बारेमा कुराकानीहरू हुन थाल्यो।
हो
त्यो संयोगहरू, त्यो दिनहरू सम्झिौँ त कस्तो थियो होला?
रमाइलो नि, कम त राम्रो माहौल हुन्थ्यो। एउटा आफूभन्दा सिनियरहरू आफूसँग नभए पनि कम्तीमा म्युजिकमा इन्ट्रेस्ट हुने मान्छेहरूसँग त बसाइ त हुन थाल्यो नि त होइन। कम्तीमा उहाँहरूले मलाई सोध्नुहुन्थ्यो अनि मैले जाने कुरा भन्थेँ, अनि उहाँहरूले पनि त खोजेर आउनुहुन्थ्यो। मैले त्यस्तो सुनेँ, त्यो ठाउँमा त्यस्तो देखेँ, त्यो भनेको चाहिँ के हो भनेर आउनुहुन्थ्यो, मैले जाने कुरा बताइदिन्थेँ होइन। जस्तै यो कोभिडभन्दा अगाडि त नि विशालजी, मेरो घरमा शनिबार आइतबार त्यो म्युजिक सिक्ने र त्यो कुरा गर्नेको भिड हुन्थ्यो क्या। अब यो भिड भन्नाले त्यस्तो भिड होइन, 12-15 जना मान्छे भएपछि त्यो घरमा अब भिडै हुन्थ्यो नि।
अभियसली युकेको घरमा होइन 12-15 जना भनिसकेपछि घरै भरिहाल्यो।
12-15 जना भनेपछि त भरिने त्यस्तो माहौल हुन्थ्यो।
एक्ज्याक्टली।
तर त्यो जब कोभिड सुरु भयो, कोभिड सुरु भएपछि अब हामी सबैजना भेटघाट गर्नु मिल्नु छोड्यो होइन।
छोड्यो,
त्यसले गर्दा अलिकति माहौल बिग्रेको थियो, पातलो भएको थियो। अहिले फेरि बिस्तारो बिस्तारो फेरि जम्नु सुरु भएको छ।
जमिरहेछ। ओके, अब यो क्रममा भनेदेखि हाम्रो गङ्गा सरको मिठो आवाजमा हामी एउटा गीत तपाईँलाई सुनाउनेछौँ, त्यसपछि अनि थप कुराहरू फेरि हामी गर्नेछौँ। ओके, कुन गीत हामी सुनौँ होला?
एउटा झट्टै मनमा जे आउँछ त्यही मेरो आफ्नै सङ्गीत, डिल्लीराम राई, आदरणीय दाइ डिल्लीराम दाई गीतकार हुनुहुन्छ, उहाँको शब्द, म्युजिक अरेन्जमेन्ट चाहिँ मेरो साथी आमोस तामाङले गरिदिनु भएको छ।
Okay, please. Okay okay, please.
छोटो गुनगुनाउँछ है। हाँसो रहेछ माया हजुर, आँसु रहेछ माया हजुर, हो हाँसो रहेछ माया हजुर, आँसु रहेछ माया हजुर, एकान्तमा नै छ माया हजुर। यस्तै यस्तै छ।
Wow, nice. So अब तपाईँले गीत सङ्गीतमा यति धेरै अब टाइम नेपालदेखि यहाँ युकेसम्मको यात्रामा होइन, धेरै कुराहरू देख्नु भएको छ, धेरै कुराहरू भोग्नु भएको छ। युकेमा रहँदाखेरि प्रपरली अब स्टुडियोहरू पनि होइन हुँदैन थियो। I think युकेमा तपाईँकै स्टुडियो एकदमै निकै व्यस्त स्टुडियो पनि बनिरहेछ होइन। त्यो नेपालीहरूलाई नेपालसम्म गएर गीत रेकर्ड गर्नुपर्ने त बाध्यता पनि रहेन नि त। त्यो धेरै अवसरहरू, किनभने गीत सङ्गीतमा लाग्ने मान्छेहरूको लागि म अझै पनि यहाँ युकेमै रहे पनि म निरन्तरता चाहिँ दिन्छु भन्नको लागि सजिलो पनि भयो। त्यो स्टुडियो खोल्नुको मतलब चाहिँ आफूलाई पनि केही परेरै होला नि।
हो नि, पऱ्यो नि। म 2010मा आएँ भने अघि, अनि त्यसपछि 13को अक्टोबरतिर जस्तो लाग्छ मलाई। यहाँ अब मैले क्लासिकल म्युजिक सिकेर आएको, अनि आधुनिक गीतहरू पुरानो गीतहरू मैले गाउँछु भन्ने थाहा भयो। अनि एक दुई ठाउँमा अब लाइभ बाजाहरूसँग गाएको थिएँ। अनि त्यो देखेपछि कस्तो हो भने नारायण गोपालको गीतहरू गरेर एउटा प्रोग्राम एकल साँझ गर्ने भन्ने कुरा भयो क्या, मेरो एकल गायन लाइभ वाद्यवादनमा। त्यसको लागि म बिसी दाई, मेरो आदरणीय दाई बिसी दाईलाई धन्यवाद दिन्छु। विशेष उहाँले त्यो कुरो चाहिँ उहाँले नै राख्नुभएको र अर्गनाइज पनि उहाँ र चन्द्रवती राई दिदीले दुईजनाले गरिदिनु भएको हो। युकेमा सायद पहिलोपल्ट, त्यहाँभन्दा अगाडि थाहा छैन, अग्रजहरूको एउटा गीतहरूलाई विथ लाइभ ब्यान्ड सोलो गायनमा चाहिँ मैले नै सुरुमा गरेँ युकेमा।
ओके।
धेरै दुःख गरेर गरियो। हामी आसपोर्ट केन्टमा बस्ने, आधा म्युजिसियन लन्डनमा, आधा यता थियौँ। हामी एभ्री विक 2 महिना कि 2 महिना 2.5 महिना यहाँदेखि लन्डन धाउँथ्यौँ क्या प्र्याक्टिसको लागि।
प्र्याक्टिसको लागि।
साह्रै दुःख गरेर गरियो। अनि त्यो कार्यक्रम अहिले पनि सम्झन्छन् यहाँ हाम्रो म्युजिक लभरहरूले। अनि त्यो कार्यक्रमको झल्को अहिले पनि आउँछ अरे, त्यस्तै कार्यक्रम फेरि गर्नु पऱ्यो भन्नुहुन्छ बारम्बार। तर कार्यक्रम अर्गनाइज गर्नु त्यति सजिलो छैन, त्यही माथि लाइभ म्युजिक भनेपछि।
छैन। एक्ज्याक्टली।
अनि त्यो भएपछि त्यो कार्यक्रम सक्सेसफुल भयो क्या एकदम। त्यो अहिले भिडियो युट्युबतिर पनि छ, कार्यक्रमको भिडियोहरू छ।
नाइस।
त्यो कार्यक्रम सक्सेस भएपछि आयोजक मध्येकै चन्द्रवती राई दिदीले गीत लेख्नुहुन्छ, उहाँसँगको सहकार्य मैले आभास भन्ने एल्बम पनि गरेको छु, मेरो पहिलो सोलो एल्बम।
उहुँ, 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 ओके।
अनि दिदीले प्रस्ताव राख्नुभयो, भाइको स्वरमा अब गीत रेकर्ड गर्नुपर्छ, मेरो गीतहरू गर्नुपर्छ भन्नुभयो।
उहुँ, हजुर। उहुँ, उहुँ,
अनि हुन्छ भएन होइन, त्यो त मेरो लागि त अपर्च्युनिटी हो, अपर्च्युनिटी हो दिदी, हस् thank you गरौँ भने।
उहुँ, एक्ज्याक्टली। उहुँ, उहुँ,
अनि त्यसको मलाई पुरै जिम्मा मलाई दिनुभयो दिदीले।
उहुँ,
अनि एउटा एल्बमको प्रोजेक्ट लिएर म 2014मा नेपाल गएँ क्या
उहुँ। नेपाल, ओके।
रेकर्डिङको लागि। तपाईँले स्टुडियोको कुरा गर्नुभएको थियो नि त।
रेकर्डिङको लागि। एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि टाइममा टाइम गयो, नेपालभन्दा अरू अप्सन थिएन,
किनभने बाध्यता त नेपालै जानु पर्यो, थिएन यहाँनिर रेकर्डको लागि।
रेकर्डको लागि थिएन। अब नभएको होइन, यहाँनिर लेटेस्ट लेटेस्ट टेक्नोलोजी त छ, तर नेपाली म्युजिक बुझ्ने मान्छे छैन नि त।
छ तर छैन। एक्ज्याक्टली। नेपाली बाजाहरू नहोला।
नेपाली बाजाहरूको बारेमा थाहा छैन नि त, कसरी बज्छ, त्यसको टोन कस्तो हुन्छ, आवाज कस्तो हुन्छ होइन।
उहुँ, थाहा छैन। उहुँ, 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 उहुँ,
या चाहिँ मैले गाउँदाखेरि त्यो गीत गाइरहँदाखेरि त्यो गीतको शब्द अनुसारको भाव आउँदैछ कि होइन, यहाँको रेकर्डिस्ट अब ब्रिटिस साथीहरूलाई थाहा नहुन सक्छ नि त।
उहुँ, थाहा नहुन सक्छ।
त्यसको लागि भए पनि हामी नेपाल जानु पर्यो। अनि मैले 5 हप्ताको छुट्टी लिएर नेपाल गएँ त्यो गीत रेकर्डिङकै लागि।
उम्, त्यही गीत रेकर्डिङकै लागि।
त्यहाँ त के भयो, टाइम गयो, खर्चमा खर्च बढी भयो, लगायतका थुप्रै थुप्रै कुराहरू जोडेर आयो।
एक्ज्याक्टली। उहुँ, एक्ज्याक्टली।
अनि मनमा लाग्न थाल्यो कि अलिक पछि पछिदेखि चाहिँ त्यति बेलासम्म होम रेकर्डिङको ट्रेन्ड आइसकेको थिएन क्या, अलिक पछि पछि मात्रै होम रेकर्डिङको ट्रेन्ड आएको हो नि त, नत्र प्रपर स्टुडियो नै हुनुपर्छ होइन, 2-4वटा रुमै हुनुपर्छ भन्ने खालको थियो नि त।
उहुँ, उम्, ओके। उहुँ, उहुँ। हो, एक्ज्याक्टली। उहुँ, उहुँ, उहुँ।
जे कुरो पनि पछि अब सामानहरू पनि त पोर्टेबल बन्दै आयो नि त होइन।
एक्ज्याक्टली।
पहिला रेडियो पनि कत्रो कत्रो आउँथ्यो त होइन।
उहुँ, उहुँ। एक्ज्याक्टली होइन? उहुँ, उहुँ,
अनि सानो हुनुपर्छ तर काम चाहिँ प्रपर हुनुपर्छ भन्नेतिर गयो नि त हामी अहिले।
उहुँ, उहुँ, उहुँ,
त्यसै सिलसिलामा अब म जस्तो मान्छे त यहाँ त धेरै छन्, एउटा त मैले मेरो लागि पनि गर्नुपर्छ, अरू चाहिँ म जस्तो गीत सङ्गीतमा रुचि राख्ने र रेकर्डको लागि चासो राख्नेहरूको लागि भए पनि बनाउनुपर्छ भनेर अनि होम स्टुडियो मैले स्थापना गरेँ क्या।
अँ, उहुँ, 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 उम्। कति वर्ष अगाडि गर्नुभयो होला हजुरले त्यो?
यो मैले 15-16तिर होला, धेरै भयो, धेरै नै भयो, धेरै भयो।
15-16तिर धेरै भइसकेछ नि। त्यसपछिको टाइममा जस्तो हामीले सङ्गीतमा व्यावसायिकता पनि हुनुपर्छ भन्ने अगाडि कुरा गरिरहँदाखेरि त्यो होम स्टुडियो चाहिँ पछि गएर व्यावसायिकता चाहिँ कतिको भयो तपाईँको लागि?
हुँदै नभएको चाहिँ होइन, कुनै कुनै समय चाहिँ कुनै कुनै महिना चाहिँ त्यस्तो नेपालको जस्तो दिनमै 3-4वटा त होइन, तर महिनामा मैले 12वटासम्म चाहिँ रेकर्ड भयो मेरोमा, 12वटासम्म
उम्, उम्, होइन। वाउ! युके जस्तो ठाउँमा 12वटा हुनु भनेको अभियसली पनि बिग थिङ।
युके जस्तो ठाउँमा हो, एकदम त्यो ठुलै कुरो मान्नुपर्छ यहाँ।
उम्, उम्, उम्,
युकेमा एउटा होम स्टुडियोमा के अरे महिनामा 12वटा गीत रेकर्ड हुनु भनेको त निकै ठुलै मान्नुपर्छ।
उम्, भनेको एक्ज्याक्टली बिग थिङ। उहुँ,
अनि त्यसपछि फाटाफुट्टा हप्तामा एउटा दुईवटा, महिनामा कहिले एउटा दुईवटा मात्रै पनि हुन्छ, त्यो पनि निरन्तरता त भइरहेछ भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ।
उम्, उहुँ, उहुँ, उम्,
त्यस्तो अहिले त फेरि मेरो मात्रै होइन, अरू अरू साथीहरूले पनि छ, त्यो भएर पनि पातलो भएको होला।
उम्। धेरै धेरै एकदमै। उहुँ, उहुँ। अब जस्तो यहाँनिर तपाईँको होम स्टुडियोमा चाहिँ आएर नेपाली कलाकारहरू कसले रेकर्डहरू चाहिँ गर्नुभयो होला? नेपालबाटै आउने साथीहरूले पनि गरिरहनु भएको हुन्छ यतैतिर पनि, कस्तो छ?
अस्ति भर्खरै चाहिँ हाम्रो लोकदोहोरी गायिका कालिका रोका मगरले गर्नुभयो।
उहुँ। ए कालिका मगर, हजुर।
उहाँसँगै हाम्रो मनसुदन थापाजी लोकगीतमा प्रखर गायकहरू हुनुहुन्छ उहाँहरू।
उहुँ, उहुँ,
मनसुदनजीले त धेरैवटा गरिसक्नुभयो यहाँ।
उम्,
अनि नेपालदेखी नै आउनुभएको हाम्रो रेवत राई, तिमी तारेभिर मेल भर्जनको गायक होइन, उहाँले गर्नुभयो।
उहुँ, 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 उहुँ।
अनि पार्वती राई नाना खोटाङ हलेसी, उहाँले पनि गर्नुभयो।
ओके, हजुर। उहुँ,
उहाँसँगको एउटा हाम्रो साकेला गीत त निकै रुचाइयो पनि, घुम्दै र फिर्दै भन्ने, घुम्दै र फिर्दै परुहाङ पनि साल्पामा आएको, पोहोर सालभन्दा यसपालि झनै बैसाले छाएको भन्ने क्या।
उम्, उहुँ, उहुँ। वाउ!
यो गीत हामीले मेरैमा गरियो पार्वती नानासँग।
उहुँ, उहुँ,
नेपालदेखी नै आउनुभएको चाहिँ त्यस्तै हो, तर यहीँ बस्ने नेपाली कलाकारहरू थुप्रो भयो, थुप्रो भयो।
उहुँ। थुप्रो।
ओके, अब कुनै एउटा गीत यो क्रममा तपाईँको आवाजमा फेरि हामी सुन्छौँ।
यो मलाई मनपर्ने पनि अनि मेरो पहिलो एकल एल्बमको गीत हो कि। अघि मैले चन्द्रावती राई दिदी गीतकार भने नि, उहाँको शब्द निकै छुने पनि मलाई, अनि कम्पोजिसन चाहिँ हाम्रो महेश खड्का दाई, महेश खड्का दाईको यो अलिकति यो गीतले मलाई अब सबैतिर नचिनाए पनि बेलायतमा अलिकति प्रशंसकहरू बटुले यो गीतको माध्यमबाट मैले पाएँ।
ए ओके, हजुर।
कहाँबाट सुनाऊ म जिन्दगीको कथाहरू भनेछ कि तिमीलाई भन्ने। हो कहाँबाट सुनाऊ म जिन्दगीका कथाहरू तिमीलाई, तिमीलाई, कहाँबाट सुनाऊ म जिन्दगीका कथाहरू तिमीलाई हो तिमीलाई। बल्झिने पो हो कि कतै दुख्ने मुटु, कल्झिने पो हो कि कतै दुख्ने मुटु, ती व्यथाहरू पिर्भो मलाई, पिर्भो मलाई।
वाउ, एकदमै मिठो, एकदमै मिठो।
को खाइदिएको अलिक घाँटी क्याप रहेछ।
अब यति मिठो स्वरमा चाहिँ केही समय अगाडि चाहिँ युकेमै आसपोर्ट केन्टमै होइन, गङ्गाराज राई साङ्गीतिक एकल साँझ पनि भएको थियो, जुन म्यासिभ र बिग थिङ्क एकदमै सङ्गीतमा एकल साँझ, त्यहीमाथि पनि युके जस्तो ठाउँमा चाहिँ गर्नु धेरै चुनौतीहरू थियो। त्यो चुनौतीका बावजुद पनि एकदमै राम्रो सफल गर्नुभयो। त्यो एकल साँझलाई पनि सर्र हामी सम्झौँ न।
यस्तो हुँदो रहेछ कि विशालजी, मैले मेरो अनुभवमा कुनै पनि काम आफूले नथाली नहुँदो रहेछ क्या। अरूको आश गरेर अरूले गरिदिन्छ कि भनेर कहिले नहुने रहेछ क्या। अनि एकल साँझ अरूले गरिदिएको भन्दा पनि आयोजक मध्येमा म पनि आफै पनि हो क्या, किनभने पहल त मैले नै गरेँ साथीहरूले, अनि यो नेपाली कला साहित्य मञ्च बेलायतले होइन, उहाँ त्यो त्यसको ब्यानरमा गरियो।
एक्ज्याक्टली।
आफै अग्रसर नभई चाहिँ नहुँदो रहेछ क्या। यो एकल साँझको लागि पनि धेरै मैले मेहनत गरेँ, यो आयोजक पक्षमा पनि, आफ्नो अब प्रस्तुतिको पक्षमा पनि त छँदैछ। बेलायतमा म्युजिसियन साथीहरू छ क्या, हुनुहुन्छ, ट्यालेन्टेड ट्यालेन्टेड हुनुहुन्छ, जो त्यो म्युजिक नोटहरू सरर पढेर सररै बजाइदिनेहरू हुनुहुन्छ, पक्का प्रोहरू हुनुहुन्छ कि नेपाली साथीहरू नै, जो नेपालमै पनि फेरि कम पाइन्छ है, त्यतिको नलेज भएको मान्छेहरू, म्युजिसियनहरू। उहाँहरूलाई एक ठाउँमा ल्याउनै गाह्रो क्या। तर फेरि यहाँ
एक्ज्याक्टली।
एकजनाको बसाइ लन्डनमा छ, एकजनाको यहाँ आसपोर्ट केन्टमा छ, एकजना उता फार्ममा बस्छ होइन। अनि 12जना म्युजिसियनहरू जम्मा पार्नुको लागि 4-5 ठाउँदेखि आउनुपर्छ क्या। अनि फेरि चुनौती, सबैभन्दा ठुलो चुनौती बसाइ मात्रै त होइन, तर टाइम भयो भने त आउनु सक्नु नि त, आफ्नो आफ्नो फुल टाइम फेरि अर्कै छ क्या।
चुनौती चाहिँ त्यो छ। टाइम। टाइम।
बचेको समयमा सबै एक ठाउँ बस्नुपर्ने छ, कहिले कसको टाइम मिल्छ, कहिले कसको मिल्दैन।
भन्ने
तपाईँको त्यो कार्यक्रम हुने 2 दिन अगाडि मात्रै मैले 12जना म्युजिसियनलाई एक ठाउँमा राखेर प्र्याक्टिस गर्नु पाएँ क्या बल्ल। नभए कहिले 7जना हुने, कहिले 8जना हुने, कहिले 9जना हुने, कहिले 4जना हुने होइन, नभ्याउने बाध्यता हो नि त उहाँहरूको पनि।
एक्ज्याक्टली।
अन्त यति धेरै चुनौती थियो, मिलाउनु यति धेरै गाह्रो थियो, तर सम्भव गरियो, चिताइयो भने र आफू अग्रसर भएर लागे, भित्री मनदेखि लाग्यो भने चाहिँ गर्नु पनि सकिँदो रहेछ। अनि बसाइको हिसाबले हामीभन्दा अगाडि धेरै अगाडि अग्रज कलाकारहरू आएर बेलायत बस्नु भएको पनि छ, नबसेको होइन, छ होइन।
एक्ज्याक्टली।
तर उहाँहरूको पनि अहिलेसम्म एकल साँझ हुन सकेको छैन होइन।
छैन।
सायद अग्रसर नभएर हो कि उहाँहरूलाई चासो नभएर पनि हुनसक्छ होइन, त्यतातिर नजाउँ। तर मेरो आफ्नै कुरा गर्दाखेरि चाहिँ म आफै पनि अग्रसर भएर गरेको हो। अब यो मैले इतिहासै रचेँ भन्ने त होइन, तर गर्दै जाँदाखेरि अब के भयो त्यो पछि भविष्यले बताउला।
तर पनि एउटा इतिहास त हो नै फेरि, होइन?
हो, अब त्यो त हो नि, मेट्न त मिल्दैन।
किनभनेदेखि युके जस्तो ठाउँमा त्यो च्यालेन्ज एक्सेप्ट गर्नु पनि आफैमा पनि चुनौती, अनि त्यो निभाउन झनै चुनौती होइन।
चुनौती चुनौती।
त्यसपछि सबै तयारीहरू भएर जब स्टेजमा तपाईँ सर बस्नुभयो होइन, त्यसपछिको फिल चाहिँ कस्तो हुँदो रहेछ?
त्योभन्दा अगाडि यसपालि हामीले पहिलोचोटि नेपाली आधुनिक गीतहरूको एउटा एकल साँझमा लाइभ कन्सर्टमा दुईजना यहाँ ब्रिटिस म्युजिसियनहरू, भायोलिन बजाउने प्रोफेसनल म्युजिसियनहरूलाई पनि हामीले सामेल गराएर नेपाली म्युजिक बजाउन लायौँ
नाइस।
होइन। हाम्रो प्लान चाहिँ अझै 8-10 जनाको ग्रुप राख्ने प्लान थियो, तर उहाँहरूको पनि टाइम नमिलेर कोही साइप्रसतिर त्यो कन्सर्टको लागि जाने, कोही कता कता भएर प्लान चाहिँ हाम्रो 7 जना चाहिँ अलरेडी फिक्स थियो, तर उहाँहरूको त्यो इमर्जेन्सी जस्तै परेर जानु पऱ्यो, 2 जना मात्रै गर्न सकियो।
थियो।
त्यो एउटा नयाँ काम चाहिँ त्यो गऱ्यो हामीले। अनि फिल भन्ने कुरो चाहिँ स्टेजमा चढ्दाखेरि यस्तो हुँदो रहेछ क्या, तपाईँको डेस्टिनेसनमा पुग्नुभन्दा बिच बाटोको यात्रा चाहिँ रमाइलो हुन्छ भन्छ नि।
एक्ज्याक्टली।
मैले तयारीमा जति इन्जोय गरेँ, जति मेहनत गरेँ नि, त्यो स्टेजमा जब चढेँ म प्रोग्रामको दिन यसो हेरेँ, उपस्थिति राम्रो छ होइन, के अरे व्यवस्थापन राम्रो छ, स्टेजहरू साउन्ड सिस्टमहरू होइन, त्यतिको साउन्ड सिस्टम नेपाली कन्सर्टमा एकदमै रेयर चलाइन्छ।
Wow.
अनि लाइटिङहरू होइन सबै हेरेँ, स्टेजमा झप्पै चढेँ, उपस्थिति देखेरै आनन्द आयो क्या। किनभने त्यो भनेको त म माथिको उहाँहरूले गरिदिनु भएको माया, नेपाली सङ्गीतलाई दिनुभएको माया हो नि त। अनि त्यसपछि धक खोलेर क्या आनन्दले मैले 2.5 घन्टा गीत गाएँ, 18वटा गीत गाएँ मैले कन्टिन्यू, नबिर्सरी ब्रेक नगरी एकदमै फुल इन्जोय गर्नुभयो।
Wow.
पहिला मैले आफ्नै गीत अघि गुनगुनाएको गीतहरू गाएँ, अनि त्यसपछि मेरो डान्सिङ बिटहरू भएको गीतहरू पनि थियो। 2.5 घन्टा मैले कन्टिन्यू गाएँ, यति आनन्द। अब त लाइभ म्युजिकसँग लाइभ ब्यान्डसँग भनेपछि पनि अर्कै मजा आउँछ नि त होइन।
छुट्टै छुट्टै।
अनि अग्रज दाईहरूले पनि साथ दिनुभयो। अहिले हाम्रो अग्रज सङ्गीतकार दाई, गीतकार गायक, म्युजिकको ज्ञाता दिनेश सुब्बा दाई पनि अहिले यतै हुनुहुन्छ। मेरो आफ्नै गुरु, मैले उहाँसँग 3 वर्ष शास्त्रीय सङ्गीत सिकेँ, गणेश गुरुङ सर पनि लक्किली मेरो एकल साँझमा गणेश गुरुङ सरले पनि के अरे साथ दिनुभयो, किबोर्ड बजाइदिनु भयो क्या।
वाह। ए ओके।
म त भाग्यमानी भएँ, उहाँलाई मैले अनुमति लिएर स्टेजमा मेरो गीतहरू सुरु गर्दाखेरि उहाँ भावुक हुनुभयो क्या। एउटा चेला भनेको त आफ्नो छोराछोरी जस्तै हो, प्रगतिहरू त्यही माथि चाहिँ अब
वाउ। एक्ज्याक्टली। आफ्नो चेलाले प्रगति गरिरहँदाखेरि युके जस्तो ठाउँमा चाहिँ गीत सङ्गीतलाई निरन्तर लागिराखेर एउटा सफलताको पथमा हिँडिरहँदाखेरि अभियसली त टिचर त गुरु होइन, स्वाभाविक।
गर्व महसुस गर्छ।
एक्ज्याक्टली।
अनि जस रमाइलो भयो, सक्सेसफुल भयो कार्यक्रम। मैले अब अझै धन्यवाद दिनु कति छुट्याएको छु भने तपाईँकै विशाल चौतारी च्यानल मार्फत पनि यदि हेर्दै हुनुहुन्छ भने हामीलाई विशेष मलाई त्यो कार्यक्रम सक्सेस गर्नका लागि सहयोग पुर्याउनु हुने सबैजना मेरो अग्रज मान्यजन र साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। वान अफ the एउटा सक्सेसफुल इभेन्ट भयो यो अहिलेको विशेष पपहरू रकहरूतिर त प्राय युथहरू जम्छन् कि हाम्रो जोनरामा चाहिँ यो आधुनिक र क्लासिकल जोनरामा त्यति कन्सर्टहरू, ठुल्ठुलो कन्सर्टहरू, लाइभ कन्सर्टहरू हुँदैन कि बेलायतमा।
भयो एकदमै। ओहो।
यो चाहिँ एकदमै रेयर र चाहिँ उपस्थितिहरूले पनि एकदमै प्रशंसा गरिराख्नु भएको छ। घरिघरि त्यस्तो कार्यक्रम गरिराख्नुपर्छ भन्नुहुन्छ उहाँहरूले, तर त्यसको चाँजोमाझो मिलाउनु एकदमै गाह्रो।
वाउ।
2013देखि त्यो नारायण गोपाल एकल साँझ एनजी नाइट भनेर गरेको थिएँ मैले गाउने, त्योदेखि मैले अहिले 23मा गरेँ भनेपछि 10 वर्ष, एक दशक लाग्यो क्या त्यही कार्यक्रम गर्नको लागि।
एक दशक। एक्ज्याक्टली।
गाह्रो छ तर रमाइलो पनि छ, चुनौती चाहिँ हुन्छ।
धेरै।
तर म चाहिँ फेरि थालेपछि कुनै पनि काम अब गर्नुपर्छ भन्दा थालेपछि पागल भएर लाग्छु क्या, पागल भएर लाग्छु।
वाउ।
अनि
कुनै काममा सफलता पाउनको लागि पागलपन चाहिँ चाहिन्छ है।
चाहिन्छ चाहिन्छ। मेरो म्युजिसियन दाईहरूले भन्नुहुन्थ्यो क्या, इन्द्र दाई, इन्द्र गुरुङ दाई होइन, जो लामो समय यो ब्रिगेड ब्यान्ड, आर्मीकै ब्यान्डमा काम गरेर रिटायर हुनुभएको, अहिले पनि पार्ट टाइम त्यहीँ गर्नुहुन्छ होइन एज म्युजिसियन। अनि मेरो रेशम पाचे भाइ भन्ने छ, ढोलक तबला मादल बजाउँछ होइन। बिहान रेशम पाचे भन्ने चाहिँ अल्डरसट बस्छ, त्यहाँ पुगेर उसलाई लिएर दिनभरि प्र्याक्टिस गरेर अनि 12 बजे घर आएर अनि के अरे 3.5 घन्टा सुतेर फेरि उसलाई म अल्डरसट उसको ड्युटीमा पुर्याइदिन्थेँ क्या होइन।
अल्डरसट, ओके। हो। दर्शकहरूलाई अलिकति जानकारी गराउनु पर्ने चाहिँ आसपोर्टदेखि अल्डरसट पुग्नको लागि झन्डै 110 समथिङ होइन,
करिब 2 घन्टा जति लाग्छ।
110 किलोमिटर।
छ होइन ऊ के अरे माइल पो होला हौ, माइल
माइल तपाईँको झन्डै 80 होला होइन, भनिसकेपछि लगभग त्यही।
त्यस्तै त्यस्तै छ। 1 घन्टा 40 मिनटदेखि 2 घन्टासम्म लाग्छ आफैले ड्राइभ गरेर जाँदा। अनि इन्द्र दाईले भन्नुहुन्थ्यो क्या, इन्द्र गुरुङ दाईले, गङ्गासँग काम गर्नु मात्रै मजा आउँछ भन्थ्यो क्या, किनभने डेडिकेसन एउटा एकजनाले त्यत्तिको सेक्रिफाइस चाहिँ गर्नुपर्छ, डेडिकेसन चाहिँ गङ्गा जतिको हुनुपर्छ कि टिममा एकजनाले त्यति गरिदियो भने बल्ल टिम अरू टिम मेम्बर्सको चाहिँ होइन त्यो त्यत्तिकै एनर्जी आउँछ अरे क्या यिनीहरू टिम मेम्बर्समा।
वाह।
अरू धेरैसँग काम गरेँ तर गङ्गासँग काम गर्दा चाहिँ मजा आउँछ क्या, सबै कुरो उसले मिलाउँछ अनि उसको त्यो एनर्जी देखेर त्यत्तिकै मलाई पनि एनर्जी आउँछ भन्नुहुन्छ क्या।
वाह।
अनि धेरै कार्यक्रमहरू थालेको प्रोजेक्टहरू प्रायः मेरो सक्सेसै भएको छ म्युजिकमा चाहिँ है। युकेमा आएर एप्रिसिएट गर्नुहुन्छ, गरिदिनु नै राख्नु भएको छ, छन् साथीभाइ सर्कल राम्रै छन्।
एक्ज्याक्टली। ओके। अब यति धेरै गीत सङ्गीतमा योगदान दिइरहँदाखेरि लगभग सङ्ख्या कति पुग्यो हजुरको?
म्युजिक कम्पोज गरेको र भोकल आफ्नै भोकलमा भएको गरी 100को हाराहारीमा छ होला मेरो।
100को हाराहारीमा।
हजुर हजुर, 3टा चाहिँ मेरो सोलो एल्बमै भयो। जानी नजानी त्यो एउटा इतिहास भन्छ नि, सायद मैले अन्जानमा गरेको छु जस्तो लाग्छ क्या, अन्जानमा इतिहास रचेको छु जस्तो लाग्छ क्या।
वाउ।
तर त्यो टाइम फ्रेम मेरो त्यो व्यस्तताको कारणले भने नि तपाईँलाई अघि यहाँदेखि एल्बम गर्नुको लागि नेपाल जानुपर्ने 21 दिनको टाइम लिएर 21 दिनमा 2टा एल्बम सकेर आएको छु क्या मैले।
एक्ज्याक्टली।
फेरि एकदमै स्क्रचदेखि नै तपाईँको कम्पोजिसन पनि उतै गर्ने गएर, म्युजिक एरेन्जमेन्ट पनि उतै गर्ने, अनि भोकल रेकर्डिङ, मिक्सिङ, मास्टरिङ, अनि त्यति बेला सिडी चल्थ्यो, सिडी छापेर लिएर पनि आएको छु कि 21 दिनमा।
21 दिनमा।
21 दिनमा 2वटा एल्बमको पुरै काम सकेर आएको छु क्या मैले। रेकर्ड ब्रेकै होला जस्तो लाग्यो मलाई चाहिँ क्या।
भनिसकेपछि यो युकेको व्यस्त सहरलाई पनि चुनौती दिँदै होइन, यति धेरै, यति जिन्दगीमा सबैभन्दा ठुलो कुरो चाहिँ खटाइ नै रहेछ जस्तो लाग्छ कि इच्छा शक्ति हुन पर्यो र त्यसपछि आफै खट्न चाहिँ आउँछ होला होइन।
इच्छा शक्ति, खट्नै पर्छ, आफै नखटी अरूको आशय चाहिँ हुँदैन क्या। मैले बेलायत आएर सिकेको चाहिँ जान अन्जानमा त्यो कुरा। यदि प्रगति चाहन्छ, यदि आफ्नो लागि आफ्नो इच्छा पुरा गर्न चाहन्छ र आफूले भनेको कुरा पुरा गर्न चाहन्छस् भने चाहिँ आफै खट, अरूले गरिदिन्छ भनेर आश गर्नु हुँदैन क्या।
वाउ।
किनभने अरूले गरिदिन्छ भन्ने आश गर्दाखेरि त त्यो अरूले पनि त उसकै पनि त आफ्नै पनि त गर्नुपर्ने हुन्छ नि त।
अरूको साथ चाहिएला तर अगाडि बढ्न चाहिँ आफै पर्यो।
अगाडि बढ्नु आफै हो। अनि बेला बखत र केही आफूले सक्दै नसकेको कामहरूको मात्रै सहयोग लिने क्या। सकिन्छ भने चाहिँ पहिला आफै ट्राई गर्ने क्या।
एक्ज्याक्टली।
अनि त्यो कुरो चाहिँ जस मैले आफ्नो लागि साबित गरेको छु। तर त्यसको लागि मेरो भाइको नाम एउटा छुटाउनु हुँदैन, रेवत राई। त्यो दुईवटा एल्बम मैले कम्प्लिट 21 दिनमा गर्दाखेरि चाहिँ उसले पनि रात दिन साथ दिएको छ। 21 दिन हामी सँगै नछुटेर, म युके उडेपछि मात्रै, उड्ने दिन मात्रै हामी छुटेको हो क्या। त्यति साह्रो साथ दिएको छ उसले पनि, एकदमै म त्यो एप्रिसिएट गर्छु। नेपालको म्युजिसियन, नेपालको टेक्निसियन, नेपालको रेकर्डिङ स्टुडियोहरू जो जोसँग मैले काम गरेँ नि त्यति बेला, A1 musician recording studio, Kishore Thapa दाई र उहाँको टिम, अनि ड्रिम्स स्टुडियो होइन, यता गुन्जन आलोक श्री दाईकोहरू, अनि सेवा रेकर्डिङ स्टुडियो, त्यहाँहरू काम गर्दाखेरि उहाँहरूले पनि टाइम पनि दिनुभयो। किनभने कन्भिन्स गराउन सकेछु जस्तो लाग्छ मलाई पनि, मायाले पनि होला यो बाहिरदेखि आएको टाइम कम हुन्छ, टाइम दिनुपर्छ भनेर पनि होला।
एक्ज्याक्टली। Wow.
उहाँहरूको साथ सपोर्टले नै 21 दिनमा दुईवटा एल्बम कम्प्लिट भयो क्या।
Album complete.
नत्र मान्छेले एउटा एल्बम गर्नै चाहिँ नि 1 वर्ष लाउँछ नि त।
एक्ज्याक्टली.
फेरि छिटो हुनु मात्रै होइन, काम पनि राम्रो पनि भएको छ। छिटो हुनु मात्रै के अरे ठुलो कुरो भएन नि त, काम पनि राम्रो हुनु पऱ्यो नि होइन।
सबै। वाह।
काम पनि राम्रै भएको छ कि त्यो एल्बमहरूमा राम्रै भएको छ।
अब गीत सङ्गीतको कुराकानी गर्ने हो भनेदेखि एकदमै के अब हामीले कति गीत सङ्गीतहरू सुनिन्छ, कुनै राम्रो गीतहरू पनि दर्शकले जति मासमा पुग्नुपर्ने दर्शक माझ नपुगेको हुन्छ होइन। त्यो जहिले पनि एउटा कलाकारमा चाहिँ के हुन्छ भनेदेखि त्यो।
त्यो केही न केही खिन्नता चाहिँ भइ नै रहन्छ अरे कि होइन। मैले यति गरेको छु तर यो दर्शक पनि अलिकति चुजी कस्तो खालको चाहिँ भइदिएको हो भन्ने पनि काहीँ न काहीँ त हुन्छ होइन। कस्तो गीत सङ्गीत चाहिँ मन पराउँछन् भन्ने फिक्स कुनै आधारै छैन नि त।
हुँदैन हुँदैन।
त्यो भएकोले गर्दाखेरि त्यो एउटा म्यासिभ हिट नम्बरहरू चाहिँ मेरो पनि होस् भन्ने हरेक कलाकारमा हुन्छ। त्यो तपाईँमा गीत सङ्गीतमा लागिरहँदाखेरि त्यो चाहिँ आयो आएन कहिलेकाहीँ?
सुरु सुरुमा आउँथ्यो, सुरु सुरुमा टिभीतिर होइन अरूको गीतहरू बज्दाखेरि अनि त्यो कन्सर्टतिर उनीहरूको हाई हाई हेर्दाखेरि होइन, अग्रज कलाकार पपुलर कलाकारहरूको त्यो हेर्दाखेरि त्यो लोभ लाग्थ्यो मलाई। तर पछि जब आफूले म्युजिकमा गर्दै गइयो होइन, केही ज्ञानहरू सिक्दै गइयो, त्यो कुराहरू चाहिँ कम हुँदै जाँदो रहेछ क्या। आफूले चाहिँ राम्रो बेस्ट दिनुपर्छ तर हाई हाई नै हुनुपर्छ भन्ने चाहिँ नहुँदो रहेछ क्या। अलि पछि पछि मलाई चाहिँ त्यसो लाग्न थाल्यो। अचेल त फेरि अहिलेको यो समयमा आएर त फेरि म त एकदम सेलेक्टिभ सब प्रोग्राममा, सबैतिर प्रोग्राममा गाउँदिनँ पनि। वर्षमा एउटा दुईवटा तर विशेष कार्यक्रमतिर मात्रै गाउँछु कि। अब त मेरो यहाँ परिवेश फरक भयो नि त। नेपालमा भइदिएको भएदेखि मैले बाध्यतामा गाउनु मन नलाग्दा पनि स्टेजहरू धेरैमा गाउनु पर्थ्यो होला, मनै नपरेको गीतहरू पनि धेरै रेकर्ड गर्नु पर्थ्यो होला।
पर्थ्यो होला।
व्यावसायिक हिसाबले लागेको भएदेखि त्यहाँ घर चलाउनु पर्थ्यो, चुलो बाल्नु पर्थ्यो नि त होइन।
चुलो बाल्नु।
तर मलाई त यहाँ बाध्यता छैन त्यो, त्यसले गर्दाखेरि मलाई मनले खायो। र चाहिँ यो चाहिँ यत्तिकोमा चाहिँ मलाई मनपर्छ है, मैले गर्नुपर्छ भन्ने लाग्यो भने मात्रै गर्छु। अनि त्यो पहिला सुरु सुरुमा सपनामा पनि मान्छेले हाई हाई गरेको देखिन्थ्यो नि, त्यो एउटा थियो नि समय क्या,
यो रियल आयो।
बाटोभरि अटोग्राफ दिँदै गरेको सपनाहरू देखिन्थ्यो क्या।
सही हो। ओके, अब त हामी कुराकानीको प्लिज प्लिज।
एउटा कुरा जोडिहाल्छु क्या त्यहाँनिर, त्यो यति क्रेजी नि म्युजिकमा, एसएलसी दिने बेला त क्या सुत्दा पनि म माइक यसरी समाउँछु भनेर त्यो माइक समाउने पोजमा सुत्थेँ क्या म क्या। साँच्ची हो क्या, माइक समाउने पोजमा सुत्थेँ क्या म यस्तो गरेर क्या, माइक समाएको त्यो इमेजिन गरेर क्या, त्यस्तो सपना प्यासन, त्यस्तो सपना देख्थेँ क्या म।
वाउ, त्यो प्यासन, त्यो प्यासन चाहिँ जे होस् मर्या चाहिँ छैन नि त अभियसली।
मर्या छैन तर त्यसको स्वरूप परिवर्तन हुँदै गएको, स्वरूप परिवर्तन हुँदै गएको।
भएको चाहिँ हो। ओके, सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा तपाईँको चाहिँ पाँचवटा नेपाली गीत सङ्गीतमा पछिल्लोचोटि मन परेको गीतहरूको लिस्ट है, एउटा फिमेल एउटा मेल भर्सनमा गीतहरू पाँचवटा मन परेको।
अहिले तत्काल अहिले निस्केको गीतहरू चाहिँ मैले त्यति सुनेको पनि नहुन पनि सक्छु, किनभने एकै दिनमा अहिले त एकै दिनमा सयौँ गीतहरू रिलिज हुन्छ है, अनि त्यसले गर्दा पनि हो।
As a whole time.
मलाई मेरो पुरानो नारायण गोपाल ज्यूहरूको भन्दा अलिक पछाडिको राजेश पायल दाईहरूको, त्यो अलिक पछि जगदीश दाईहरूको, जगदीश हमाल दाईहरूको, अलिक पछि होइन सत्य स्वरूपहरूको, शिव परियार, त्यसपछि मनपर्नेहरू मलाई असाध्यै मन परेको गीत चाहिँ राजेश पायल दाईको छालहरू भन्ने, छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ भन्ने शान्तिराम दाईको सङ्गीत त्यो।
छालहरू, शान्तिराम दाईको सङ्गीत।
अनि पछि मैले त्यसपछि गजल एल्बम सुने जगदीश हमाल दाईको, के अरे हरे रात जुन हेर्दै रुन्छे मेरी बुलबुल भन्ने क्या, त्यो भयो एउटा फेभरेट गीतहरूमा त्यो पर्छ।
वा,
अनि
थर्डमा।
थर्डमा म प्राय राजेश पायल दाईहरूकै र जगदीश दाईकै गीत सुन्थेँ। रामकृष्ण ढकाल दाईको मेरो खुकुरीको भन्ने मनपर्छ एउटा, मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी म भन्ने होइन।
चौथोमा।
अनि शिव परियारको पनि मलाई मनपर्छ, उहाँको त्यो कव्वाली टाइपको कम्पोजिसन र गायकी मनपर्छ होइन। त्यो हाम्रो शीतल कादम्बिनी दिदीको शब्द भएको एउटा के छ अरे, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने, त्यो गीत पनि मनपर्छ।
वाह।
लास्ट वान त अहिले लेटेस्ट गीतहरूमा पनि होला नि।
अहिले त्यति हेभी हेभी गीतहरू अझ निस्केको छैन होइन। चाहिँ नै नेपाली मुभी गीतहरू बरु एक दुईवटा मनपर्छ। त्यो उहाँको नाम के अरे, त्यो भाइको नाम, भाइ नै भनौँ न हामीभन्दा, त्यो सुजन चापागाई, उसको गीतको त्यो मलाई त्यो फ्लेभर मनपर्छ क्या।
सुजन चापागाई, यस।
देखेर तिमीलाई हेरेर तिमीलाई भन्ने गीतहरू पनि मनपर्छ।
वाउ, नाइस। फिमेलमा?
फिमेलमा अल टाइम फेभरेट हो हाम्रो अन्जु पन्त दिदी अहिले भइराखेकोमा। अब अगाडिको अरुणा लामा दिदीज्यूहरूको त कुरा नगरौँ होइन।
एक्ज्याक्टली। गीत, हामी चाहिँ गीतको पर्टिकुलरमा।
गीतहरू उहाँको फेभरेट मलाई मनपर्ने गीतहरू चाहिँ जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन भन्ने। अनि अहिले पछाडिको त सोच्नै पर्छ हौ गीतहरू क्या तपाईँको।
लाइफ टाइमभरिको 5वटा गीत फिमेल भर्सनमा।
फिमेल लाइफ टाइमभरिको त अब
त्यो एउटा भयो।
त्यो एउटा भयो, अरुण लामा दिदीहरूले गाउनुभएको गीतहरू भयो होइन, पोहोर साल खुसी पर्दा भन्ने भयो।
दोस्रो, तेस्रो।
अनि त्यसपछि हाम्रो मिरा राणा दिदीले गाउनुभएको सोचे जस्तो हुन्न जीवन भन्ने हो होइन।
Nice.
अनि त्यसपछि ए त सरी, यो त तारादेवी दिदीले गाउनुभएको हो। अनि के अरे हाम्रो मिरा राणा दिदीले गाउनुभएको चाहिँ तिमीलाई रुवाउने मेरो धोको होइन भन्ने भयो।
Last one.
अनि त्यसपछि
Last one चाहिँ I think के भन्छ, न्यू जेनेरेसनहरूमा कतिको सुन्नुभएको छ?
मलाई मेलिना बहिनीको गीतहरू र स्वर मनपर्छ। उसले एकदम सिम्पल गीत तर हिट भयो, दिन पनि सहुला कान्छा ऋण पनि सहुला भन्ने गीत, त्यो सिम्पल तर मिठो लाग्थ्यो कि मलाई।
मन पऱ्यो। साह्रै मिठो सुन्ने हो यो, थोरै सुन्नुपर्छ जस्तो।
हो दिन पनि सहुला कान्छी ऋण पनि सहुला, दिन पनि सहुला कान्छी ऋण पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला, हो कान्छी झेल पनि सहुला। यो गीत केटाको पार्ट गाइदिएको मैले।
एकदमै मिठो। सो दर्शकवृन्द, अब चाहिँ हामी तपाईँहरू बिचबाट चाहिँ हामी छुट्टिनेछौँ। सो अहिलेसम्मको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। सँगै यो टाइमको लागि हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you Vishalji. एउटा यो संयोग आज बेलायतमा हामी तपाईँ हाम्रो भेट हुने मौका जुर्यो, यो संयोग हो।
हजुर,
म एकदमै आभारी छु, भाग्यमानी ठानेको छु। तपाईँको हाफ मिलियनभन्दा धेरै के अरे मेम्बर्स भएको च्यानल मार्फत यसरी मेरो दुई कुरा दुई शब्द, मेरो अनुभव होइन, यहाँको बसाइ र सङ्गीतको अनुभवहरू सेयर गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु।
एक्ज्याक्टली।
र सम्पूर्ण हाम्रो यो कुराकानीलाई हेरिदिनु हुने तपाईँ सम्पूर्ण गीत सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म नमस्ते र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।